नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.कम सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा कांग्रेस उम्मेद्वार सिफारिस, 5 जिल्लाबाट अझै प्रदेशमा नाम पुगेन। लुम्बिनी प्रदेश कार्य समितिको बैठक पनि सर्यो।
दाङको तुलसीपुरमा वडा कार्यालयको सिफारिसको दुरुपयोग गरी पैसा उठाउँदै हिँड्ने 3 जना पक्राउ। तुलसीपुरमा घरको पानी ट्याङ्कीमा डुबेर एक बालिकाको ज्यान गयो। म्याद सकिन एक महिना बाँकी हुँदा पनि सुरु भएन हापुर खोला पुल निर्माणको काम।
दलको नेता छलफलबाटै टुङ्ग्याउन नेकपाका कर्णालीका सांसदलाई प्रचण्डको निर्देशन। ईश्वर पोखरेल पक्षको विरोधका बीच एमालेको विधान संशोधन, पदाधिकारी संख्या 19 जना पुर्याइने।
र विदेश खबरमा कम्बोडिया सीमामा झडप बढ्दै गएपछि थाइल्याण्डद्वारा तटीय क्षेत्रमा कर्फ्यू घोषणा। खेल खबरमा कराची सिटी एफसीलाई हराउँदै एफएफ फाइनल नजिक।
के तपाई लाहुरे बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पहिलो चरणमै छुट्टै पहिचान बनाउन सफल एक मात्र विश्वासिलो तालिम केन्द्र the cross fire Gorkha तालिम केन्द्रमा लिखित तथा शारीरिक कक्षाहरू धमाधम सुरु भइरहेको छ। समयमै सिट सीमित राख्नुहोला।
सञ्चालित कक्षाहरू ब्रिटिस आर्मी, सिंगापुर पुलिस, भारतीय सेना, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी।
हाम्रा विशेषताहरू: आफ्नै सुन्दर शान्त होस्टेलको व्यवस्था भएको, हप्तामा 2 पटक विद्यार्थीहरूको परीक्षा लिइने, कमजोर विद्यार्थीका लागि थप कक्षाको व्यवस्था भएको, हप्तामा एक पटक भलिबल, फुटबल, कबड्डी जस्ता खेल खेलाइने र अनुभवी तथा दक्ष प्रशिक्षक सञ्जय विक र राष्ट्रिय दौड खेलाडी बब्लु ओलीद्वारा तालिम दिइने।
नोट: तालिम लिन चाहने व्यक्तिको उमेर 16 वर्षदेखि 21 वर्षभित्रको हुनुपर्नेछ।
अब लाहुरे बन्ने पालो तपाईको।
The cross fire Gorkha तालिम केन्द्र, तुलसीपुर 6 दाङ, रेड क्रस अफिस अगाडि। मोबाइल नम्बर 9806283912 र 9863118568।
अब मूल खबर विस्तारमा।
दाङको तुलसीपुरमा वडा कार्यालयको सिफारिसको दुरुपयोग गरी पैसा उठाउँदै हिँड्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा इलामका उत्तम भुजेल, पोखराका विवेक विक र धरानका सुनिल सुनार रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। उनीहरूले प्युठानको ऐरावती गाउँपालिका 3 को वडा कार्यालयबाट जारी भएको सिफारिसको दुरुपयोग गरी देशैभरका विभिन्न जिल्लाहरूमा पुगेर पैसा उठाउँदै आएको पाइएको छ। सोही क्रममा दाङको तुलसीपुरको भट्टे गाउँमा पुगेर पैसा उठाउँदै गरेको अवस्थामा सबै कागजातहरू सक्कली नभएर मोबाइलबाट प्रिन्ट गरेर निकालेको देखिएपछि स्थानीयले शंका मानी प्रहरीलाई खबर गरेका थिए। त्यसपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। यसैबीच हामीले पक्राउ परेका व्यक्तिहरूलाई यसरी सिफारिसको दुरुपयोग गरी पैसा उठाउनुको कारणबारे केही सोधेका छौं।
हजुरको नाम भन्नु त?
मेरो उत्तम भुजेल हो। मेरो इलाम। हामी चाहिँ बुद्धिमान कार्कीज्यूले पठाएर चाहिँ हामीले चाहिँ यसो सहयोगमा आएको छौँ।
बुद्धिमान कार्की भन्ने को?
धरानको हुनुहुन्छ।
ए, अनि तपाईँहरूले चाहिँ यसो गर्ला कति भयो?
अस्ति आएको, हिजैबाट सुरु गरे हो।
कति उठाउनु भयो अहिलेसम्म?
मैले हिजो चाहिँ 4500।
बाटामा हिँड्ने व्यक्तिबाट उठाउनुहुन्छ कि घर घरमा गएर उठाउनुहुन्छ कि सङ्घ संस्था स्थानीय सरकार कहाँ जानुहुन्छ?
सर, हामी चाहिँ हामी घर घरबाट हो सर।
बिरामी चाहिँ प्युठानको अनि धरानको मान्छेलाई चाहिँ सहयोग उठाउनु के आवश्यक परेछ त?
उहाँ चाहिँ धरानको मान्छे हुनुहुन्छ, सहयोगको लागि चाहिँ हामीलाई कन्ट्याक्ट गरेर ल्याउनु भएको हो।
हजुर,
हाम्रो
के नाम हजुरको? यो गरे बापत हजुरले कति पैसा पाउनुहुन्छ?
4000 उठाए 500 पाउँछु, 2000 उठाए त्यही त्यसरी घटी घटी आउँछ।
अरे पैसा जति उठाए त्यही अनुसार पैसा पाउने हो?
हामीले पर्सेन्टमा दिने।
तपाईँको नाम के हो? तपाईँ तिनजना हिँडेदेखिबाट अहिलेसम्म कति पैसा जम्मा भयो अनि कति उधार दियौँ भन्ने त्यो केही हिसाब भएको छैन अहिलेसम्म?
नै म चाहिँ अस्तिदेखि आएको सर।
हजुर,
म हिजोदेखि काम गरेको। हिजो मैले 4400 उठाएँ बिहानदेखि बेलुकासम्म है, अनि आजदेखि सुरु गरेँ।
एउटा पीडित एउटा बिरामी छ होइन, त्यसको नाम बेचेर अर्को असम्बन्धित मान्छेहरूबाट परिचालित भएर यसो गर्दाखेरि तपाईँलाई यो हामीले गरिरहेको छौँ भन्ने त्यो फिल भएन?
यस्तो काम चाहिँ म आजदेखि गर्दिनँ, यस्तो हुन्छ भनेर त मलाई थाहा थिएन होइन। अब बुद्धिमान सरले भन्नुभयो, अब म यो काम छोडेर म चाहिँ घरतिर लाग्छु है सर, म यस्तो कामै गर्दिनँ ल।
हजुर।
पक्राउ परेका तीनैजनालाई हिरासतमा राखेर थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका इन्सपेक्टर विनोद राज खत्रीले जानकारी दिनुभएको छ। उनीहरूले प्युठानको ऐरावती गाउँपालिका 3 निवासी लोकबहादुर थापाकी छोरी सुस्मिता थापाको नाममा रकम उठाउँदै आएको पाइएको छ। ब्लड क्यान्सर भएकी सुस्मिताको अवस्था अहिले सामान्य भइसकेको ऐरावती गाउँपालिका 3 का वडा अध्यक्ष पदम बहादुर जीसीले जानकारी दिनुभएको छ। गत श्रावणमा पीडित परिवारले उपचारका लागि सहयोग रकम उठाउने गरी सिफारिस गरिदिन अनुरोध गरेपछि आफूले वडाबाट सिफारिस गरिदिएको, तर अहिले अर्कै जिल्लाको अर्कै व्यक्तिले उक्त सिफारिसको दुरुपयोग गरी पैसा उठाउने काम गरिरहेको उहाँले बताउनुभयो। प्युठानको बिरामीको लागि दिएको सिफारिस धरानका बिचौलियाहरूको हातमा परेपछि यो अवस्था आएको भन्दै उहाँले उक्त सिफारिस अब नियन्त्रणमा लिने बताउनुभयो।
सुशीला थापा मगर भन्ने 13 वर्षकी बच्चा ब्लड क्यान्सर हो। हामीले सिफारिस गरेका थियौँ सर त्यसलाई पहिला एक वर्ष अगाडि हो, त्यो 82 सालमा अलि सहयोग माग्न पर्यो, सिफारिस गरिदिनु भनेर त्यहाँबाट हामीले गरिदिएको हो। अहिले तिनीहरूले चाहिँ अहिले बाहिर त्यो एउटा संस्थाको मान्छेलाई, पूर्वतिरको मान्छेलाई दिएर सर।
तपाईँको वडाको हो बिरामी सुस्मिता थापा,
हजुर, हाम्रो वडाको सर बिरामी
उहाँको अहिले अवस्था कस्तो छ भन्ने हजुरले बुझ्नु भएको छ केही कुरा?
धेरै फरक परेको छ। क्यान्सरको फेरि आफ्नो त्यो साइकल हुन्छ, त्यो साइकल सकिन्छ भन्ने कुरा गर्थ्यो।
भनेपछि अहिले उहाँहरूलाई पैसा उठाउनु पर्ने आवश्यकता हो कि होइन?
अब नेपाल सरकारबाट पाउने, सङ्घीय सरकारबाट 1 लाख अनि लुम्बिनी प्रदेशबाट 2 लाख रुपियाँ पाउने पनि त्यो सुविधा ल्याइसके तिनीहरूले। अनि अब अरू बाँकी केमो चढाउन र अब के साइकल हुन्छ एउटा, त्यो साइकल पुरा भएपछि हाम्रो पुसो कति गरेर सकिन्छ भनेर बुवाले मलाई जानकारी गराएको थियो।
सिफारिसको मान्यता अवधि किन लेख्नु नभएको हो त? कहिलेसम्म उठाउन पाइने हो त्यो पैसा? अहिलेसम्म चाहिँ पैसा उठाउने भनेर त्यो नलेखेको हुँदाखेरि अब त्यो त वर्षौँ वर्षसम्म त्यो दुरुपयोग हुन सक्ने भयो होइन?
सक्ने भयो सर, त्यही भएर मैले उसलाई त्यो मान्छेलाई फोन गरेर तपाईँ तुरन्त त्यो कागज लिएर अब हामी यहाँ आउनु पर्यो भनेर भन्नुभयो भने मैले पालिका अध्यक्षलाई पनि कुरा गरेको छु।
अलिकति वडा अध्यक्ष अथवा वडा कार्यालय भनेको स्थानीय सरकारको नजिकको जवाफदेही जिम्मेवार निकाय हो नि त। तपाईँको एउटा वडा अध्यक्ष जस्तो पदलाई तपाईँ सस्तो नबनाउनु न, फेरि दुरुपयोग गरेर कसैले हिँडिरहेको छ भने तपाईँ जता पाए त्यति तपाईँ सिग्नेचर गरेर छोडिदिने होइन। तपाईँको त अलिकति त्यो वडा अध्यक्ष पद अलिक सस्तो भयो क्या, त्यो जसले पनि युज गर्न पाउने जस्तो नगराउनु न भन्न खोजेको हो होइन।
एकदम हामीले बुझेको छौँ सर त्यो कुरा। यही विषयमा चाहिँ उहाँलाई तुरन्तै बरु झिकाउनु पऱ्यो भनेर हामीले भर्खरै कुरा भएको छ, त्यो हामीले नियन्त्रण लिन्छौँ सर, त्यो सबै हाम्रो कागजपत्र सबै नियन्त्रण लिन्छौँ सर।
अब कहिलेसम्म उठाउन पाउने हो त्यसको भ्यालिड डेट राखिदिएर दिँदाखेरि केही फरक परेन। त्यसको अवस्था बुझेर घाइते अथवा बिरामीको हो त्यो यथार्थ उठाउनु पर्ने हो भनेपछि त तपाईँले त वडा अध्यक्षले त भेरिफाई गरेर होइन हो भनेपछि ल अहिलेसम्म चाहिँ उठाउन पाउने भनेर चाहिँ तपाईँले त्यो सिफारिस जारी गर्दाखेरि केही फरक परेन। त्योभन्दा पछिको गयो भने त्यसले त्यो काम पनि नगर्ने भयो, त्यो स्वतः रद्द हुन्छ नि त त्यो होइन र।
ठ्याक्कै मलाई बल्ल अहिले याद भएको छ। यो कारणले दुरुपयोग गरेर वर्षौँसम्म हुने भयो कि त मान्छे सीमित अवधिलाई मात्रै हुन्छ, एउटा समस्या पऱ्यो। एकदम हजुरले भनेको कुरा मैले एकदम रियलाइज गरेँ सर। त्यसको लागि मलाई एउटा पाठ पनि सिकेको छु हजुरबाट कुरा गर्न, योमा मैले पाठ पनि सिकेको छु, मिति हाल्नै पर्छ। बालक चाहिँ सुधार भएको अवस्था नि मैले एउटा प्रत्यक्ष नै भेटेको छु, हेर्नु सुधार भएको अवस्था पनि छ, तुरन्तै नियन्त्रण लिन्छन् सर।
दाङको तुलसीपुरमा घरको पानी ट्याङ्कीमा डुबेर एक बालिकाको ज्यान गएको छ। ज्यान जानेमा तुलसीपुर 6 गाईडहर निवासी तिलक मिजारकी 3 वर्षीय छोरी रेजिना मिजार रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। प्रहरीका अनुसार आज बिहान 11 बजेको समयमा आफ्नै घरको पानी ट्याङ्कीमा डुबेर बालिका गम्भीर घाइते भएकी थिइन्। उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर ल्याइएकोमा उपचारकै क्रममा उनको ज्यान गएको प्रहरीले जनाएको छ।
दाङको घोराही तुलसीपुर सडक खण्ड अन्तर्गत पर्ने हापुर खोलामा पुल निर्माणको म्याद सकिन अब एक महिना मात्रै बाँकी रहँदा समेत काम सुरु हुन नसकेको पाइएको छ। 2082 साल पुस महिनाभित्रै निर्माणको काम सक्ने गरी 2079 असार 29 गते ठेक्का सम्झौता भएको पुल अझै काम सुरु हुन सकेको छैन। घोराही महानगरपालिका र तुलसीपुर उपमहानगरपालिकाको सीमामा रहेको हापुर खोलामा 150 मिटर लम्बाई रहेको 4 लेन पुल निर्माणका लागि 27,84,31,700 रुपियाँमा शर्मा सगुन जेभी रूपन्देहीसँग ठेक्का सम्झौता भएको थियो। ठेक्का सम्झौता अनुसार पुल निर्माणको अन्तिम चरणको काम हुनुपर्ने भए पनि अहिलेसम्म काम नै सुरु हुन नसकेको पुल सेक्टर कार्यालय नेपालगञ्जका इन्जिनियर रामकिशुन थारूले बताउनु भएको छ। निर्माण व्यवसायीलाई पटक पटक ताकेता गर्दा पनि पुल निर्माणको काम सुरु हुन नसकेको उहाँले बताउनुभयो। पुल निर्माणको जिम्मा पाएको शर्मा सगुन जेभी नेपालगञ्जका प्रतिनिधि सुमन मिश्रले भने पुल निर्माणको शर्मा सगुन जेबीका प्रतिनिधि सुमन मिश्रले भने पुल निर्माणको काम सुरु गर्ने तयारीमा रहेको बताउनु भएको छ। पुल निर्माणका लागि आवश्यक पर्ने सामग्री, छत, मेसनरी सामग्रीसँगै कामदार समेत पुल निर्माण स्थलमा पुगिसकेकाले तत्काल काम सुरु गर्ने उहाँले बताउनुभयो। हापुर खोलामा पुल निर्माणका लागि ठेक्का सम्झौता भएको सगुन शर्मा जेभीले नै घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत काला खोलामा 4 लेन र ग्वार खोलामा 2 लेन पुल निर्माणको समेत ठेक्का पाएको छ। ग्वार खोलामा पुल निर्माणको करिब 12% काम भए पनि काला खोलामा भने पुल निर्माणको काम अझै सुरु हुन सकेको छैन। काला खोलामा पुल निर्माणको काम सुरु गर्नलाई तत्काल डाइभर्सन निर्माण गर्नुपर्ने र त्यसका लागि विद्युत कार्यालयले पोल सार्न ढिलाइ गरिदिएका कारण काम अघि बढाउन समस्या भएको उहाँले बताउनुभयो। समयमै पुल निर्माणको काम सुरु हुन नसके पनि पुल सेक्टर कार्यालय नेपालगञ्जले भने 3वटा पुलको 2-2 वर्ष म्याद थपका लागि विभागमा फाइल पठाएको इन्जिनियर थारूले बताउनु भएको छ।
दाङमा कागती खेतीतर्फ किसान आकर्षित भएको देखिएको छ। कृषि ज्ञान केन्द्र दाङका कृषि अर्थविज्ञ तथा सूचना अधिकारी पृथ्वीराज लामिछानेले उत्पादन राम्रो भएको र किसानको आकर्षण पनि भएको बताउँदै भण्डारणको समस्याले भाउ नपाउने अवस्था भने रहेको बताउनु भएको छ। उहाँले अन्य कृषि व्यवसायको तुलनामा कम लगानी र मेहनतबाटै राम्रो आमदानी लिन सकिने र बिक्रीका लागि बजारको पनि त्यति समस्या नहुँदा धेरै कागती खेतीप्रति आकर्षित भएको बताउँदै भण्डारणको व्यवस्थापन भने बजारीकरणमा भएमा भने बजारीकरणमा सजिलो हुने बताउनु भएको छ। विगतका वर्षहरूबाट दाङमा कागती खेती बढ्दै गएको सरकारी तथ्याङ्क रहेको छ। कृषि ज्ञान केन्द्रका अनुसार दाङमा आर्थिक वर्ष 2079-80मा 291 हेक्टरमा कागती लगाइएकोमा 110 हेक्टर क्षेत्रफलमा राम्रो फल दिने बोट तयार भएका थिए। सो वर्ष 983 मेट्रिक टन कागती समेत उत्पादन भएको थियो। यसैगरी आर्थिक वर्ष 2080-81मा 170 हेक्टरमा कागती खेती लगाइएको थियो। त्यस वर्ष 1547 मेट्रिक टन कागती समेत उत्पादन भएको थियो। यसैगरी आर्थिक वर्ष 2081-82मा पनि कागती खेतीको क्षेत्रफल र उत्पादन अघिल्लो वर्षको तुलनामा बढेको छ।
आगामी प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनका लागि नेपाली कांग्रेसले उम्मेद्वार सिफारिस गर्ने प्रक्रिया लुम्बिनी प्रदेशमा जारी राखेको छ। पार्टीको निर्देशन अनुसार क्षेत्रीय समितिले जिल्ला कार्य समितिमा सिफारिस पठाउने र जिल्ला कार्य समितिले प्रदेश समितिमा पठाउने व्यवस्था छ। लुम्बिनी प्रदेशका 12वटै जिल्लाका कार्य समिति मध्ये अहिलेसम्म 7वटा जिल्लाबाट सिफारिस प्रदेश पार्टी कार्यालयमा आइपुगेको लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले जानकारी दिनुभएको छ। उहाँका अनुसार अहिलेसम्म 7वटा जिल्लाबाट सिफारिस प्राप्त भए पनि बाँकी 5वटा जिल्लाबाट भने आउन बाँकी छ। नेपाली कांग्रेसले मंसिर 26 गते साँझसम्म जिल्लाबाट प्रदेशमा सिफारिस पठाउनु पर्ने समयसीमा तोकेको थियो, तर अहिलेसम्म पनि बर्दिया, नवलपरासी, गुल्मी, अर्घाखाँची र रूपन्देही जिल्लाबाट प्रदेश कार्य समितिमा सिफारिस नआएको बताइएको छ।
यसैबीच नेपाली कांग्रेस लुम्बिनी प्रदेश कार्य समितिको मंसिर 29 गते बस्ने भनिएको बैठक सरेको छ। नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य तथा पूर्व मन्त्री आमोद प्रसाद उपाध्यायको निधनका कारण बैठकको मिति परिवर्तन गरिएको हो। बैठक पुस 4 गते बस्ने गरी तय भएको कांग्रेस लुम्बिनी प्रदेश कार्यालयका मुख्य सचिव मोहनराज शर्माले जानकारी दिनुभएको छ।
यसैबीच आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि नेपाली कांग्रेसबाट अधिकांश पुरानै अनुहार उम्मेद्वार हुने भएका छन्। कर्णाली प्रदेशका 10वटा जिल्लामा कांग्रेसका उम्मेद्वार छनौट भइसकेका छन्। पहिलो चरणमा हरेक निर्वाचन क्षेत्रबाट प्रस्तावित उम्मेद्वारको नाम सिफारिस गरिएको छ। क्षेत्रीय समितिले निर्णय गरी जिल्लालाई नाम पठाउँदा अधिकांश पुरानै अनुहार दोहोरिएको कांग्रेसका स्थानीय नेताहरूले बताउने गरेका छन्।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला।
लामो समयदेखि सन्तान प्राप्ति वा गर्भधारण सम्बन्धी समस्याको लागि नेपालकै नम्बर 1 आईभीएफ सेन्टरका विशेषज्ञ डाक्टर तुलसीपुरमा।
श्री निसन्तान तथा महिला प्रजनन स्वास्थ्य क्लिनिक तुलसीपुर तथा वात्सल्य आईभीएफ सेन्टर काठमाडौँको संयुक्त पहलमा तुलसीपुर दाङमा पहिलो पटक यही पौष 5 गते निसन्तान तथा महिला प्रजनन सम्बन्धी उपचार तथा विस्तृत परामर्श सेवाका लागि वात्सल्य आईभीएफ सेन्टरबाट डाक्टर हुस्ने आरा हक आउनुहुने भएकाले सम्पर्क गरी आवश्यक सेवा लिनुहुन अनुरोध गरिन्छ।
बिरामी चेक जाँच हुने मिति पौष 5 गते शनिबार। साथै फोनबाट समेत नाम दर्ता गर्न सकिनेछ। थप जानकारीका लागि श्री निसन्तान तथा महिला प्रजनन स्वास्थ्य क्लिनिक, तुलसीपुर 5, गलाइन धाङ, सुलभ पोलिक्लिनिक प्रणालीको दोस्रो तला।
मोबाइल नम्बर 9762253231।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदिउँ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त, त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाऊ सरासर।
सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682। विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कर्णाली प्रदेश संसदीय दलको नेता चयन प्रक्रियाबारे चासो व्यक्त गर्नुभएको छ। आज आयोजित एकता सभालाई सम्बोधन गर्दै सुर्खेत पुग्नुभएका प्रचण्ड सहित सहसंयोजक माधव कुमार नेपाल र नेता कालीबहादुर मल्लको उपस्थितिमा नेकपा कर्णाली प्रदेश सभा संसदीय दलको बैठक बसेको थियो। उक्त बैठकमा संयोजक प्रचण्डले दलको नेता चयन र आगामी रणनीतिका विषयमा विशेष चासो राख्नु भएको हो। कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी बीच एकता भई नेकपामा रूपान्तरण भए पनि अहिलेसम्म संसदीय दलका पदाधिकारी चयन हुन सकेका छैनन्। प्रचण्डले सकेसम्म संसदीय दलको नेता र पदाधिकारीको चयन संसदीय दलकै छलफलबाट टुङ्गोमा पुर्याउन निर्देशन दिनुभएको छ। यदि सहमति नजुटेको खण्डमा भने पार्टी कमिटिले जिम्मेवारी लिएर निर्णय गर्ने उहाँले बताउनु भएको छ।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत बन्द सत्र दिउँसो 3 बजेदेखि सुरु भएको छ। केन्द्रीय कमिटिको बैठक लम्बिँदा बन्द सत्रको समय पटक पटक सरेको थियो। सुरुमा 12 बजे तय गरिएको बन्द सत्र 1 बजे हुँदै अन्तत दिउँसो 3 बजेका लागि सारिएको थियो। बन्द सत्रमा 2262 जना महाधिवेशन प्रतिनिधि सहभागी भएका छन्। यसअघि बसेको केन्द्रीय कमिटी बैठकले पार्टीको पुरानै विधान कायम राखेर अघि बढ्ने निर्णय समेत गरेको छ।
यसैबीच नेकपा एमालेको फेरि बसेको बैठकले विधान संशोधन गरेको छ। 11औं महाधिवेशनको बन्द सत्रभन्दा केही बेर अगाडि भिरकुटी मण्डपमा बसेको पार्टीको केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको विधान संशोधनको प्रस्ताव पारित भएको हो। अब पदाधिकारीको संख्या 19 जना पुगेको छ। यसअघि भदौमा भएको विधान महाधिवेशनले वरिष्ठ उपाध्यक्ष पद खारेज सहित पदाधिकारी संख्या घटाएर 19बाट 15मा झारेको थियो। अहिले अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3 र सचिव 9 गरी पदाधिकारीको संख्या 19 जना कायम गरेको एमाले थायी कमिटी सदस्य शेरबहादुर तामाङले जानकारी दिनुभएको छ। वरिष्ठ उपाध्यक्ष रहेका ईश्वर पोखरेलले 11औं महाधिवेशनमा अध्यक्षमा प्रतिस्पर्धा गर्ने घोषणा गरेपछि अध्यक्ष केपी ओलीले आफ्नो समूहका नेताहरूलाई व्यवस्थापन गर्ने गरी नवयुवा आन्दोलनलाई कारण देखाउँदै विधानमा संशोधन गर्नुभएको हो। बैठकले विधान संशोधन गरी पदाधिकारी संख्या 19 सदस्यीय, थायी कमिटी सदस्य 45 सदस्यीय र पोलिट ब्युरो 79 सदस्यीय सहित केन्द्रीय कमिटी 301 सदस्यीय रहने गरी नयाँ संरचना तय गरेको छ। पुरानै विधान बिउताएकोमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी शाक्य र युवराज गेवाली, उपमहासचिव गोकर्ण विष्ट, योगेश भट्टराई, नेता कर्ण थापा र काशीनाथ अधिकारीहरूले विरोध गर्नुभएको छ।
यसैगरी नेकपा एमालेका उपाध्यक्ष द्वय युवराज गेवाली र अष्टलक्ष्मी शाक्यले पार्टीको 11औं राष्ट्रिय महाधिवेशनमा कुनै पनि पदमा उम्मेदवारी नदिने घोषणा गर्नुभएको छ। आज बसेको केन्द्रीय कमिटी बैठकमा धारणा राख्दै उहाँहरूले आगामी नेतृत्व चयन प्रक्रियामा आफूहरू प्रतिस्पर्धामा नउत्रिने स्पष्ट पार्नु भएको हो। पार्टी नेतृत्व नवीकरण, पुस्तान्तरण र संगठनात्मक एकताको पक्षमा रहेर यस्तो निर्णय लिएको उहाँहरूको भनाइ छ।
प्रधानमन्त्री तथा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका अध्यक्ष समेत रहनुभएकी सुशीला कार्कीले देशको समावेशी विकासमा सरकारले काम गरिरहेको बताउनु भएको छ। प्रतिष्ठानको 26औं सञ्चालक परिषद बैठकको उद्घाटन सत्रमा प्रधानमन्त्री कार्कीले यस्तो बताउँदै प्रतिष्ठानले आदिवासीको सशक्तिकरणमा खेलेको योगदान प्रशंसनीय रहेको बताउनु भएको हो।
प्रतिनिधि सभाको चुनाव नजिकै गर्दा निर्वाचन आयोगले आवश्यक तयारी गरिरहेको छ। आयोगले प्रत्यक्ष र समानुपातिक तर्फको दल दर्ताको प्रक्रिया सकाइसकेको छ। सरकारले पनि चुनावका लागि आवश्यक तयारी तथा सहजीकरण गरिसकेको छ। राजनीतिक दलहरूले पनि चुनावी गतिविधि अघि बढाइरहेका छन्। मुख्य राजनीतिक दलदेखि नयाँ राजनीतिक दलले पनि देशव्यापी रूपमा चुनाव केन्द्रित अभियान सुरु गर्न थालेका छन्।
मूल खबरमा अब विदेश खबर। कम्बोडिया सीमामा झडप बढ्दै गएपछि थाइल्याण्डले तटीय क्षेत्रमा कर्फ्यू घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुवै देश युद्ध रोक्न सहमत भएको दावी गरेको 2 दिनपछि कम्बोडियासँगको लडाईँ विवादित सीमा क्षेत्रको तटीय क्षेत्रहरूमा फैलिएपछि थाइल्याण्डले दक्षिण पूर्वी त्राट प्रान्तमा कर्फ्यू घोषणा गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। गएको मे महिनामा झण्डै भएको झडपमा एक कम्बोडियन सैनिकको ज्यान गएपछि दक्षिण पूर्वी एसियाली छिमेकीहरू बीच यस वर्ष धेरै पटक झडप भइसकेको छ।
र मूल खबरको अन्तमा खेल खबर। साफ महिला क्लब च्याम्पियनसिपमा नेपालको लीग विजेता एपीएफ क्लबले पाकिस्तानको कराची सिटी एफसीलाई हराएको छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रंगशालामा आज भएको खेलमा एपीएफले कराची सिटी एफसीलाई 1-0 गोल अन्तरले हराएको हो। एपीएफका लागि रश्मि कुमार घिसिङले खेलेको 52 मिनटमा गोल गर्नुभएको थियो। यो जितसँगै नेपाल प्रतियोगिताको फाइनल नजिक पुगेको छ। एफएफले 3 खेलमा 7 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेशमा कांग्रेस उम्मेद्वार सिफारिस, 5 जिल्लाबाट अझै प्रदेशमा नाम पुगेन। कांग्रेस लुम्बिनी प्रदेश कार्य समितिको बैठक पनि सर्यो।
दाङको तुलसीपुरमा ओडा कार्यालयको सिफारिसको दुरुपयोग गरी पैसा उठाउँदै हिँड्ने 3 जना पक्राउ। तुलसीपुरमा घरको पानी ट्याङ्कीमा डुबेर एक बालिकाको ज्यान गयो। म्याद सकिन एक महिना बाँकी रहँदा पनि सुरु भएन ग्वार हापुर खोला पुल निर्माणको काम।
दलको नेता छलफलबाटै टुंग्याउन नेकपा कर्णालीका सांसदलाई प्रचण्डको निर्देशन। ईश्वर पोखरेल पक्षको विरोधबीच एमालेको विधान संशोधन। पदाधिकारी संख्या 19 जना पुर्याइयो।
र विदेश खबरमा कम्बोडिया सीमामा झडप बढ्दै गएपछि थाइल्याण्डद्वारा तटीय क्षेत्रमा कर्फ्यूको घोषणा। खेल खबरमा कराची सिटी एफसीलाई हराउँदै एपीएफ फाइनल नजिक।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विषयलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।